नमस्ते, यहाँहरूलाई अदृश्य खबर युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी यो सेफ सन्तोष शाहको मिथिला थालीमा प्रवेश गर्दैछौँ। आज यसो मेनु टेस्टिङको लागि पनि बोलाउनु भएको थियो। नयाँ मेनुहरू आज लन्चिङ गर्नुभएको रहेछ। अब हामी उहाँसँग बसेर कुराकानी पनि गर्नेछौँ र यहाँको के छ यहाँको विशेष स्वादहरू सबैको बारेमा हामी चाहिँ आज जानकारी लिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नमस्ते दर्शकहरू, अदृश्य खबरमा तपाईहरुलाई न्यानो न्यानो स्वागत छ। आज हामी मास्टर सेफ सन्तोष शाहले सञ्चालन गरेको मिथिला थालीको नयाँ आउटलेट झम्सिखेलमा आइपुगेको छौँ र यहाँ उहाँले चाहिँ हामीलाई आज एउटा फुड टेस्टिङ नयाँ मेनु लन्च गर्नुभएको हुनाले आज हामी फुड टेस्टिङमा बोलाउनु भएको हुनाले उहाँलाई आज हामी फुड टेस्टिङ पनि गर्न आएका छौँ र यहाँको परिकारहरूको बारेमा पनि के के मिथिला थालीमा त खानाको सेट त पाइन्छ सबैलाई थाहा छ, तर खानाको सेट बाहेक अरू चिज आइटमहरू के के पाइन्छ त भनेर हामीले यहाँ जानकारी लिनको लागि आएका छौँ। हजुरलाई स्वागत छ सन्तोष सर, अदृश्य खबरमा।
नमस्ते नमस्ते हजुर, एकदम राम्रो भन्नुभयो हजुरले। मिथिला बित्तिकै सबैलाई लाग्छ मिथिला थाली खाना सेट मात्रै पाइन्छ, त्यस्तो होइन। यहाँ लगभग लगभग तपाईँको स्न्याक्सको आइटमदेखि लिएर तन्दुरी डिसहरूदेखि लिएर मिथिलाको पोलेको माछादेखि लिएर तपाईँको तामा माछादेखि लिएर झिङ्गे माछा एभ्री सिङ्गल चिज पाइन्छ। प्लस एकदम राम्रो बार पनि छ हाम्रो, प्लस पानको पसल पनि छ, स्विटको पसल पनि छ। यहाँ ओभरअल सबै कुरा पाइन्छ। 10 बजेदेखि लिएर राति 10 बजीसम्म हरेक कुरा पाइन्छ। आज तपाईँले टेस्ट गरेको कुराहरूमा झिङ्गे माछा, तन्दुरी चिकन, पोलेको माछा, आगोमा पोलेको माछा होइन, करी नानहरू, फेरि चारकोलको बनाएको नानहरू, सबै कुरा हामी यहाँ इन्ट्रोड्युस गरेको छौँ। र नयाँ मेनुमा हामीले यही तन्दुर र पोलेको माछाहरू, मिथिलाको डिसेसहरू, लोकल डिसेसहरू हामीले इन्ट्रोड्युस गरेको छौँ।
हजुरले चाहिँ जस्तै अब लन्डनमा मास्टर सेफको उपाधि जित्नुभयो होइन, त्यत्रो राम्रो जागिर छोडेर किन नेपालमै केही गर्छु भनेर आउनुभएको, यहाँ नै किन सेवा सुविधा दिन्छु भनेर आउनुभएको नेपालमा?
म नेपाललाई एकदमै माया गर्ने पहिलाबाटै, अनि नेपाल आफ्नो मातृभूमि भएको कारणले र यो नेपालमा फुडको हस्पिटालिटीको सम्भावना एकदमै धेरै छ र यसलाई मैले मेरो नलेजको हिसाबले यसलाई अझ बेटर बनाउन सकिन्छ र यसलाई अझ मार्गदर्शन देखाउन सकिन्छ भनेर म आएको थिएँ। आजभन्दा 5 साल पहिला 2 साल रिसर्च गरेँ, किताब लेखेँ, टिभी सो बनाएँ अनि 3 सालबाट रेस्टुरेन्टमा लागेको छु। अहिले हाम्रो झम्सिखेल, विराटनगर, वीरगञ्जमा खुल्न लागेको छ, जनकपुरमा रेडी छ, गौशालामा भेजिटेरियन छ। सो हाम्रो मिथिला थालीको यो ब्रान्चेसहरू फैलिएको छ। अब नेक्स्ट क्विजिनमा नेपाली क्विजिन मैले गर्ने भनेको लगभग लगभग नेपाली क्विजिन हुन्छ। नेपाली फुडलाई इन्हान्स गरेर विश्व सामु पस्किने तपाईँहरूको माझमा।
आजको नयाँ मेनु फिस टेस्टिङको बारेमा केही बताइदिनुहोस् न हाम्रो दर्शकहरू।
सो आजको हामी आजबाट झम्सिखेलको ब्रान्चमा जनकपुर फिस हाउसको फुल मेनु हामीले अन गरेको छौँ। त जनकपुर फिस हाउसमा तपाईँले जनकपुरमा खाइने माछाहरू, कैँची माछा, लट्टे माछा, रोहु माछा, भोक्रा माछा, सब पोलेको तावामा फ्राई सबै भेराइटीहरू हामीले यहाँ इन्ट्रोड्युस गरेको छौँ। सो उहाँलाई सबजनालाई आज टेस्टिङको लागि बोलाएको छौँ, हजुर पनि आउनुहोला।
अनि हजुरलाई मैले एउटा क्वेसन गर्न चाहेँ सर।
हजुर।
जस्तै अब रेस्टुरेन्ट यो लन्च बारहरू त अहिले विभिन्न ठाउँहरूमा छ खुलेको होइन, धेरै छन् भनेपछि एउटा गल्लीमा एउटा सटर पछि अर्को सटरमा रेस्टुरेन्टहरू छन् होइन। तपाईँको विचारमा यो मिथिला थाली नै यतिरो रेस्टुरेन्ट क्याफेहरू नेपालमा छ होइन, काठमाडौँमा त चारैतिर छ, किन मिथिला थाली नै किन रोज्ने त?
सो मिथिला थाली हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। हामी कुनै पनि रेस्टुरेन्टमा गएर मेनुबाट सोध्नुहोस् कि अरू रेस्टुरेन्टमा नपाइने मलाई 5वटा डिस मलाई ल्याएर दिनुहोस्, तपाईँलाई दिन सक्छ। अरू रेस्टुरेन्टमा, कुनै पनि रेस्टुरेन्टमा गएर तपाईँले त्यहाँ अर्डर गर्दाखेरि मलाई 5वटा डिस त्यो ल्याइदिनुहोस् जो अर्को रेस्टुरेन्टमा पाउँदैन, उनीहरूले भन्नै सक्दैन। सबै रेस्टुरेन्टमा चाउमिन, मोमो, दाल, भात, हाम्रो रेस्टुरेन्टमा टोटल कुरा डिफ्रेन्ट छ।
भनेपछि हजुरको जस्तै यहाँ नेपालमा भएको, नेपालमै भनौँ न, नेपालमा भएको जति पनि रेस्टुरेन्ट अथवा काठमाडौँमा भएको जति पनि रेस्टुरेन्टमा भएको परिकारभन्दा भिन्दै नयाँ स्वाद पाउने भएको हुनाले नै मिथिला थाली रोज्नु पर्यो।
100% एकदम सही कुरा। यो हजुरले मिथिलाको परिकारलाई अपलिफ्ट गरेर यसलाई ग्राहकको सामने पहुँचाउने पुगाउने काम मैले गरिरहेको छु। सो हाम्रो रेस्टुरेन्टमा अरूभन्दा टोटली डिफ्रेन्ट फुडहरू, फ्लेभरहरू, टेस्टहरू। र अर्को कुरा हामी तपाईँहरूकै सजेसनबाटै होइन, मिठो लाग्यो तपाईँहरूको रिभ्यू, तपाईँहरूको कमेन्टबाट सुनेर देखेर हामीले एभ्री डे इम्प्रुभ गर्छौँ, आफ्नो सेफलाई सिकाउँछौँ, आफू पनि सिक्छौँ र त्यहाँबाट हामी तपाईँको माझ पस्कन्छौँ।
अनि हजुरलाई जस्तै अब यो आइटमको फिस आइटम बाहेक अरू चाहिँ के केहरू डिसहरू हेर्न मिल्छ?
यहाँ तपाईँको स्विटको डिसहरू हेर्न मिल्छ।
मान्छेको यस सर एउटा मैले हजुरलाई कुरा काटेँ, मान्छेको एउटा सोच के भयो भने मिथिला थालीमा खानाको सेट मात्रै पाइन्छ, अर्ग्यानिक खानाहरू मात्रै हुन्छ भन्ने छ। तर मिथिला थालीमा त अर्ग्यानिक खाना बाहेक अरू अरू पनि स्वाद लिन चाहने पब्लिकहरूको लागि चाहिँ के भन्नुहुन्छ हजुरले?
तपाईँ मिथिला थालीमा मिथिला थाली मात्रै पाउँदैन, मिथिला थालीमा तपाईँले अमेरिकन बार्बिक्यूदेखि लिएर तपाईँले तन्दुरको आइटमदेखि लिएर best dal makhani in town, best naan in town होइन, तपाईँले बेस्ट बिरयानी, बेस्ट कढाई पनिरदेखि लिएर तपाईँले बेस्ट पान, बेस्ट मटका चिया होइन, बेस्ट लस्सी, तपाईँले हरेक कुरा यहाँ झम्सिखेलमा तपाईँले मलाई भेट्न सक्नुहुन्छ। काठमाडौँमा आउँदाखेरि म्याक्सिमम् टाइम म झम्सिखेल ब्रान्चमा हुन्छु। सो तपाईँ आएर फिडब्याक, सजेसन र खाना मात्रै नखान आएर यहाँ तारेको माछादेखि लिएर पानी सेकुवादेखि लिएर होइन यहाँ ट्राई गर्नुहोला अनि मलाई इनबक्समा या कमेन्टमा भन्नुहोला कि कस्तो लाग्यो।
भनेपछि दर्शकहरूले अब तपाईँको यहाँ आउने दर्शकहरूले चाहिँ मिथिला थालीमा चाहिँ अब परम्परागत यहाँको के अरे फुड क्याफेहरूमा भएको भन्दा एक्स्ट्रा सेवा सुविधाहरू पाउने भएको हुनाले मिथिला थाली नै रोज्नुपर्ने भयो।
हजुर हजुर, स्पेसल ओकेसनमा तपाईँलाई एकपल्ट डिफ्रेन्ट स्वाद, डिफ्रेन्ट खाना मन लाग्यो भने हाम्रो रेस्टुरेन्टलाई चुज गर्नु।
अनि सुन्नु न सर, यहाँ तराईको आइटमहरू पनि विशेष राख्नुभएको रहेछ, माछाहरू जस्तै म पनि तराईकै हो, हजुरले विराटनगरमा अस्ति एउटा नयाँ आउटलेट खोल्नुभएको रहेछ होइन मिथिला थालीको, मेरो पनि विराटनगरै घर हो कि। हजुरले यहाँ चाहिँ अरू आउटलेटहरूमा पाउने भन्दा, अरू रेस्टुरेन्ट क्याफेहरूमा पाउने भन्दाखेरि चाहिँ तपाईँले तराईको फिसहरू सञ्चालन गर्नुभएको छ, फिसको आइटमहरू के के फिसको आइटमहरू तराईको स्वाद जस्तै यहाँ नेपालमा के अरे काठमाडौँमा बस्ने मान्छेले जस्तै विभिन्न तराईबाट आएको मान्छेहरूले चाहिँ नयाँ स्वाद लिनु परेमा माछाको के के परिकारहरू लिन सक्छन् यहाँ?
सो हाम्रो मिथिला थाली सबै ठाउँमा गौशाला छोडेर हाम्रो मिथिला थाली प्लस जनकपुर फिस हाउस दुईटा कन्सेप्ट हुन्छ। सो जनकपुर फिस हाउसमा तपाईँले डिफ्रेन्ट भेराइटी अफ माछा, तारेको माछादेखि लिएर पेटीदेखि लिएर गैँची माछादेखि लिएर प्राउन्स, झिङ्गे माछा, हरेक कुरा तपाईँले हाम्रो रेस्टुरेन्टमा पाउन सक्नुहुन्छ।
हजुर। अनि हजुरको जस्तै छ नि अब यहाँ अब व्यापार व्यवसाय गर्नको लागि त्यत्रो हजुरले यो युकेको मास्टर सेफको जागिर छोडेर आउनुभयो, त्यत्रो सेवा सुविधा छोडेर आउनुभयो होइन। अनि यहाँको सरकारलाई चाहिँ हजुरले के भन्न चाहन्छ, व्यापार व्यवसायमा कस्तो गरिदिँदा, अहिले त नयाँ सरकार पनि आएको छ, बालेन सरकार, राष्ट्रसभाको बालेन सरकार आएको छ, के भन्न चाहन्छ व्यापार व्यवसायमा के गरिदिँदाखेरि अहिलेको सरकारले चाहिँ व्यापार व्यवसायमा अलिकति हजुरहरूलाई सहज हुन्छ, के भन्न चाहनुहुन्छ अहिलेको सरकारलाई?
म भन्न चाहन्छु कि हाम्रो यो व्यापार व्यवसाय गर्नेको पक्षबाट म भन्न चाहन्छु, अब व्यवसायी भएको कारणले यदि व्यवसायीले हामीले सरकारलाई ट्याक्स पे गर्छौँ र हामीले सरकारलाई सहयोग पुर्याउने काम गर्छौँ भने यो व्यापारीलाई क्रिमिनलको नजरले हेरिदिनु भएन र हाम्रो यो अनुगमन आइदिने होइन, तपाईँले चेकिङ गर्ने गर्नुहोस्, एकदम राम्रो कुरा हो। तर अनुगमन के को लागि आइराख्नु भएको छ, त्योभन्दा पहिला उहाँलाई सिकाउनु भएको छ कि छैन, त्यो सिकाउनमा अलिकति ढुकुटीबाट पैसा खर्च गर्नुहोस्, सर्टिफिकेसन गर्नुहोस्, ट्रेनिङ गराउने कामहरू गरिदिनुहोस्। यो अनुगमन आएर होइन, मिडियाले आएर यहाँ ताला मारिदिने प्लस तपाईँले खाली गरिदिने गर्नुहोस्, तर पहिला सिकाउनुहोस्,
भनेपछि
के गर्नुपर्छ,
सरकारको अनुगमन टोलीहरूलाई पनि खानाहरूको स्वादबारे थाहा छ कि छैन, जानकारी छ कि छैन, कुन खाना कसरी पकाइन्छ, के गरे हुन्छ, यसमा विषादी छ कि छैन, त्यो सबै जाँच गर्नुपर्ने भयो, उनीहरूले सबै सिक्नुपर्ने भयो। एक्कासी आएर कसैको व्यापार बिजनेस गरिरहेकोलाई, सञ्चालन गरिरहेकोलाई चाहिँ त्यसरी एक्कासी आएर धरपकड गर्नु भएन भन्ने लाग्छ हजुरलाई?
हजुर, त्यही नै हो। अहिलेको तपाईँ मिडियामा हेर्नुभयो होला कि अहिले आएर अनुगमन आउनु एकदम राम्रो कुरा हो। तर अनुगमन आउनुभन्दा पहिला के तपाईँले कहिले सिकाउनु भयो त्यो लास्ट टाइम कि तपाईँको किचनमा यस्तो व्यवस्थापन हुनु पर्यो, यस्तो चिज हुनु पर्यो, यो राख्नु भएन, यो भएन, योलाई हटाउनुहोस्, यसलाई राख्नुहोस् भनेर कहिले भन्नुभयो? म सन्तोष शाह एज ए सेफमा काम गरेको छु भने सरकारले मलाई कुन लास्ट टाइम कहिले ट्रेनिङ दिनुभएको थियो कि तपाईँको किचन यो अवस्थामा राख्नुहोस्?
तपाईँले मलाई कहिले सर्टिफाइड, मेरो किचनको स्टाफलाई या पुरै नेपालको किचनको स्टाफलाई, सेफलाई तपाईँले कहिले सर्टिफाइड गर्नुभएको छ कि तपाईँले यो शुद्धता हो, यो हुँदैन, यो लिगल हो, यो इलिगल हो, कहिले सिकाउनु भएको छ? अनि अनुगमन गएर तपाईँ अनुगमन विज्ञ मान्छेलाई पठाउनुहोस्, होइन? अनुगमन गर्नुभन्दा पहिला पहिला त्यसलाई ट्रेनिङ दिनुहोस्, सिकाउनुहोस्, फलोअप गरेन, पालना गरेन भने फाइन हाल्नुहोस्, होइन? मेरो सल्लाह सुझाव यही हो। र यो व्यापारीलाई हामी व्यापार गर्ने मान्छे हो, हजुरहरूको काम शान्ति सुरक्षा दिने काम हो। कि 9 बजे बन्द गराइदिनुहोस्, होइन? 9 बजे आएर 10 बजे आएर ढोका बन्द गराइदिनुहोस्। तपाईँहरूले यस्तो व्यवस्थापन मिलाइदिनु पर्यो। हाम्रो जति बिक्री भयो त्यति ट्याक्स पे गर्ने हो नि त। हामी पुलिस प्रशासन सबैजना यहाँ राखेको छौँ शान्ति सुरक्षाको लागि, होइन? त हजुरहरूले शान्ति सुरक्षा दिनुहोस्, हामीलाई व्यापार गर्न दिनुहोस्, होइन? हामी व्यापार गर्छौँ, तपाईँहरूलाई ट्याक्स पे गर्छौँ।
भनेपछि सरकारले हजुरलाई लगानी मैत्री वातावरण बनाइदिनु पर्यो,
बनाउनै पर्छ। यो व्यापारीलाई नै तपाईँले थर्काउनु भयो, धम्काउनु भयो भने त भएन कि। यो म अब फुडको विज्ञ मान्छे हो, खानाको विज्ञ मान्छे हो, हाइजिनको विज्ञ मान्छे हो, होइन? त हामीले के भन्छौँ भने पहिला प्रोग्राम ल्याउनु, सिकाउने, मापदण्डमा गाभ्ने, अनि त्यसपछि त्यसलाई फलोअप गरेन भने फाइन।
अनि सर, हजुरले अहिले कतिजनालाई रोजगारी दिइराख्नु भएको छ?
हाम्रो मोर देन 200 जना अहिले हाम्रो पेरोलमा काम गरिराख्नु भएको छ। हाम्रो 200 भन्दा बढी प्रत्यक्षमा जब दिएको छौँ। अप्रत्यक्षमा बिरिया बनाउने, तिलौरी बनाउने, घरमा हाम्रो दिदीबहिनीहरू गाउँमाबाट बनाएर अचारहरू बनाएर हामीलाई दिने, त्यस्तो कामहरू धेरै छन्। धेरै किसानकोबाट तरकारी लिएर हामी गर्छौँ, त्यो तरकारीवाला सङ्घर्ष त्यो छोडेर उसको अलावा हामी 200 भन्दा माथिको रोजगार दिएको छौँ। वीरगन्जमा दसैँभन्दा पहिला विदिन 60 डेजमा हामीले रेस्टुरेन्ट खोलिरहेको छौँ। अरू पनि न्यू कन्सेप्टहरू आइरहेछ। म कुकिङ स्कुल, एउटा ट्रेनिङ सेन्टर जहाँ दक्षता भएको सेफ निकाल्न सकोस्, त्यस्तो एउटा प्लानमा छु। त्यो पनि खोल्नेवाला छु छिटो। त्यसले पनि धेरै टेवा पुर्याउने आशा राखेको छु।
अन्त्यमा सर, अनि हजुरको यो जस्तै विभिन्न रेस्टुरेन्टहरू, क्याफेहरू, फास्टफुडहरू त धेरै छन् नि त, अनि यहाँ चाहिँ आम मानिसहरूलाई के भन्न चाहनुहुन्छ, किन मिथिला थाली नै आएर चाहिँ भोजन ग्रहण गर्ने, किन मिथिला थाली नै आउने? अन्त्यमा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, किन मिथिला थाली आउने?
म दर्शकहरूलाई भन्न चाहन्छु कि हाम्रो मिथिला थालीमा आउनुहोस्, डिफ्रेन्ट स्वाद, डिफ्रेन्ट फ्लेभर, डिफ्रेन्ट खानाको लागि, प्लस हेल्दी र नेपाली प्रडक्ट युज गरेर बनाइएको खानालाई र माछाको पारखीहरूको लागि एकदम प्राइस फ्रेन्डली भएको, धेरै महँगो नभएको, होइन? अनि राम्रो वातावरणमा खाना खानको लागि डिफ्रेन्ट मजाले बसेर स्न्याक्स खानुहोस्, र डिफ्रेन्ट आइटम, अरू रेस्टुरेन्टभन्दा डिफ्रेन्ट आइटम खानको लागि हाम्रो रेस्टुरेन्ट चुज गर्नुहोस्।
ल।